तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning.
Good morning Nepal.
Good morning Nepal. हरेक दिन हरेक बिहानी हामी हजुरहरूसँग देशमा विदेशमा के के भइरहेको छ खबरहरू लिएर आएर हजुरको दिनलाई एकदमै पोजिटिभ र सुन्दर बनाउने प्रयास गर्छौँ। कार्यक्रम गुड मर्निङ नेपालमा स्वागत छ। म हजुरहरूकै होस्ट प्रिया सिग्देल।
यो कार्यक्रम तपाईँ आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेपछि कान्तिपुर टेलिभिजनमा हेर्दै आउनुभएको छ र संसारभरबाट तपाईँ हामीलाई हेर्न चाहनुहुन्छ भने kantipurtv.com लगन गर्नुहोला। नमस्कार, स्वागत छ यहाँलाई। मेरो नाम हो पवन आचार्य।
र आजको मितिको कुरा गरौँ। आज 2082 साल वैशाख 19 गतेको दिन रहेको छ भने May 2, 2025 Friday शुक्रबार वैशाख शुक्ल चतुर्थी तिथि रहेको छ। फ्राइडे भन्न साथै हाम्रो लागि एउटा नयाँ दिन नयाँ जोसको हुन्छ दाइ, किन भन्दाखेरि शुक्रबारको एनर्जी छुट्टै हुन्छ, उत्साह छुट्टै हुन्छ। कुनै फेस्टिभल्स नभए पनि उत्सवको फ्राइडे हुन्छ शुक्रबार। सो शुक्रबारलाई दाइले अब कसरी तयार गरिदिन्छ? अलिकति शीतल छ काठमाडौँ फाइनली, हिजोदेखि अलिअलि पानी परेर राम्रै पानी परिरहेको छ। देशको विभिन्न ठाउँमा त एकदमै ठुल्ठुलो वर्षा पनि भइरहेको छ दाइ। सो वेदर र फ्राइडे कतिको दाइको मिक्स हुन्छ?
अब होइन, कहिलेकाहीँ वेदरले च्यालेन्ज गर्छ
हो दाइ, एकदम सबैलाई वेदरले च्यालेन्ज गर्छ।
होइन, तर अहिले चाहिँ एकदम हुन्छ नि प्लेजेन्ट वेदर चाहिँ काठमाडौँमा होइन।
ओ
फेरि काठमाडौँ यस्तो भने नेपाललाई त्यसै चाहिँ यो चाहिँ धरतीको स्वर्ग भन्ने होइन कि खासमा।
एक्ज्याक्टली
इभन काठमाडौँमा कति गर्मी थियो भने त 2-4 दिन अगाडि पानी पर्ने बित्तिकै अलिकति शीतल छ अहिले होइन, अनि चिसै हुन्छ हुने खालको छ।
हो,
अब के गर्नु, अब प्रकृति र भगवान्ले त देश राम्रै बनाएका हुन्, अब देश बनाउनु पर्नेहरूले चाहिँ राम्रो नबनाइदिएर बिग्रिएन हो होइन।
पक्कै पनि दाइ। त्यही भएर गर्मी पहिला जस्तो गर्मी जुन छ अहिले एकदमै पोल्ने गर्मी, वर्षा पनि एकदमै ऊ भइराख्दाखेरि यो सबै जोग्राफीलाई यति ब्लेस्ड भएको हाम्रो नेचर ल्यान्डस्केप वर्ल्डमा नै हो भने हाम्रै मानवकै एक्टिभिटिजले गर्दा अहिले हामीले जलवायु परिवर्तन जस्तो कुराहरूमा लडिरहेको छौँ। तर डिस्पाइट that आज फ्राइडे छ दाइ, फ्राइडेमा धेरैजनाको विकेन्ड प्लान बन्दै होला कता जाने भनेर। तर पानी पर्न थालिसकेपछि दाइ फेरि नेपालको भूमि नै यस्तो छ कि हाइवेजहरूमा एकदमै छिटो यसको इम्प्याक्ट हुन्छ, ल्यान्डस्लाइड भइहाल्ने, बाटोमा अलिकति अवरोधहरू आउने, पहिल्यै गत वर्षकै नै पानीले गर्दाखेरि नबन्न सकेको सडकहरू अझै पनि बनेको छैनन् भनिसकेपछि पानी परिसकेपछि चाहिँ हाइवे प्लान गरेर कतै घुम्न जाँदै हुनुहुन्छ भने चाहिँ त्यहाँको सिचुएसन के छ बुझेरै निस्किनुपर्छ, नत्र भने फेरि घन्टौँ गएर तपाईँ अड्किन सक्नुहुन्छ।
हो, अप्ठ्यारो छ,
सो फ्राइडे चाहिँ विकेन्ड प्लान त दाइ त धेरै टाढा होइन, दाइ त गइरहनुहुन्छ कता टाढा, हामीलाई थाहै हुँदैन, गएर आएपछि मात्रै थाहा हुन्छ।
छैन छैन।
बट यस फ्राइडेजहरू चाहिँ एकदम स्पेसल राख्नको लागि चाहिँ मौसमको अपडेट्स लिएर नै ट्राभल गर्नु होला। ल वरिपरि नै दाइ हाट, मलाई त एकदम हाट बजार जान बिहान बिहान शनिबारको बिहानी होइन हाम्रो हाट बजारमा नै गएर चाहिँ लोकल सामानहरू किन्न मनपर्छ।
शनिबार हुन्छ हो नि।
सो त्यसरी पनि हामीले शनिबारलाई मन पराउनु सेलिब्रेट गर्न सक्छौँ। र शुक्रबारको उत्साह किन पनि रमाइलो छ भने अब छिटो छिटो धेरैजनाको चाहिँ हाफ हलिडे पनि हुन्छ, एउटा राहत पनि मिलिरहेको हुन्छ। सो त्यो एनर्जीले खालि के भन्छ भनेर भन्दाखेरि स्ट्रेस लिने होइन, रेस्ट पनि गर्नुपर्छ भनेर भनिन्छ। र रेस्टको कुरा जब आउँछ उत्साह लिन परिराख्दाखेरि दाइ अर्को एकदमै अपडेट हामीसँग हुन्छ जसले हामीलाई थप उत्साह दिइरहेको हुन्छ।
त्यो चाहिँ आइपिएल क्रिकेटको हो होइन। र म हिजो चाहिँ हुन्छ यस्तो हेर्दाखेरि हिजोको दिनमा मुम्बई इन्डियन्स हुन्छ नि अब लगातार 6 खेल जितेर आइपिएलको शीर्ष स्थानमा पुग्छ भनेर कसैले कल्पना पनि गरेको थिएन क्या होइन।
एक्ज्याक्टली दाइ, लाइक लिटरली।
सुरुका गेम जम्मै हारेको थियो र त्यसपछि यस्तो कमब्याक गर्यो कि 6 गेम ननस्टप रूपमा जितिरहेको छ कि उसको अब अपराजित यात्रा चाहिँ 7 खेलसम्म पुगेको छ। र त्यसमाथि पनि हिजो कसलाई हरायो भन्दाखेरि राजस्थान रोयल्स, पहिलो संस्करणको च्याम्पियन हो राजस्थान होइन आइपिएलको, र हिजो 100 रनले हरायो। र फेरि भयो के भन्दाखेरि हिजो चाहिँ अब पहिला टस जितेर राजस्थानले फिल्डिङ रोजेपछि ब्याटिङलाई आएको थियो र मुम्बईले चाहिँ शानदार सुरुवात गर्यो होइन। रोहित शर्मा र अब रायन रिकल्टनले उनले चाहिँ अब शतकीय साझेदारी गरे। अब रायन 61 रनमा र रोहित शर्मा 53 रनमा आउट भए होइन। र फेरि त्यसपछिको अर्को जोडी जुन आयो सूर्यकुमार यादव र हार्दिक पाण्ड्याले, उनीहरूले पनि 48-48 रन प्रहार गरेपछि 217 रन बनायो क्या मुम्बईले होइन। अब 218 रनको टार्गेट चाहिँ राजस्थानले पनि चाहिँ चेज गर्छ कि भन्ने त लागेको थियो, किनभने हामी वैभव सूर्यवंशीले अघिल्लो म्याचमा सेन्चुरी प्रहार गरेका थिए।
हो
सबभन्दा चाहिँ हुन्छ नि फास्टेस्ट सेन्चुरी इन्डियन प्लेयरले हानेको भन्दाखेरि केही हुन्छ कि भन्ने लागेको थियो, तर भइदियो के भन्दाखेरि 2 बल खेले वैभव र उनी डक आउट हुन पुगे। त्यसपछि अलिकति हुन्छ नि राजस्थानलाई झट्का लाग्यो र राजस्थानको कुनै पनि इनिङ्स चाहिँ राम्रो भएन र जम्मा 117 रनमै राजस्थान अल आउट भयो क्या।
एक्ज्याक्टली, I think Rohit शर्माको बर्थडेपछि रोहित शर्मालाई मुम्बई इन्डियन्स एकदमै फापे जस्तो छ। You know दाइ, लक भन्ने चिज कसरी चेन्ज गर्छ पनि थाहा हुँदैन। पक्कै पनि 11औँ खेलमा हामीले जुन कुरा गरिरहेको छौँ, पहिलेको 4 मध्ये त 3 खेलमा त दाइ मुम्बई लगातार पराजय नै भएको थियो, हारिरहेको थियो। कसैले सोचेकै थिएन कि मुम्बई इन्डियन्सको यस्तो सुरुवात भइसकेपछि अहिले मुम्बई इन्डियन्स शीर्ष स्थानमा पनि आउँछ भनेर आउन पनि सफल भयो दाइ। लगातार चौथो खेलमा हेरेपछि चाहिँ के अरे चौथो खेलमा जितेर शीर्ष स्थान पुगेको मुम्बई इन्डियन्स चाहिँ अब 11 मध्ये 7 खेल जितेपछि मुम्बईले प्लेअफको स्थान आफ्नो लागि निश्चित पनि बनाउन सम्भव गरिसकेको छ, मजबुत पनि बनाएको छ।
म
पक्कै पनि मुम्बई इन्डियन टिम्सको सुरुवात एकदम निराशाजनक भए पनि अहिले हेर्ने हो भने कसले सोचेको थियो त?
अन्त वाउ भन्ने टाइपको छ नि होइन।
एक्ज्याक्टली दाइ, खेलको निर्णय नभएसम्म, अन्तिम चरणसम्म नआएसम्म you can never tail कसले कति राम्रो गर्छ भनेर। मुम्बई इन्डियन्स त एउटा एकदमै राम्रो यसपालिको उदाहरण पनि भन्न सकेको छ, सरप्राइज गरेर। हिजोको खेलमा त दाइ 100 रनले जित्छ भनेर कसैले सोचेकै थिएन।
र फेरि भइदियो के भने जस्तो अब यो राजस्थान रोयल पनि अब प्लेअफ दौडबाट बाहिरियो क्या, चेन्नई बाहिरिसकेको थियो, अब राजस्थान पनि त्यो बाटोमा गएको छ।
हो हो,
अब बाँकी टिमहरूको पनि छिनोफानो हुन्छ। र आजको बारेमा कुराकानी गर्ने हो भने सनराइजर हैदराबादको पनि गेम रहेको छ र गुजरात टाइटन्ससँग। अब गुजरात र सनराइजर्सको कुराकानी गर्ने हो भने गुजरात चौथो स्थानमा रहेको छ, त्यस कारणले गर्दाखेरि पनि सनराइजर्स हैदराबाद 9औँ स्थानमा रहेको टोली हो। अब उसको पनि प्लेअफ सम्भावना दौडबाट चाहिँ बाहिरिने जुन अब लगभग छ।
लगभग निश्चय नै छ सनराइजको लागि।
अब आज हार्यो भने त सकिहाल्यो फेरि त्यसपछि।
हो, सनराइजको लागि त त्यस्तै छ, गुजरातको एकदमै स्ट्रङ देखिएको छ दाइ। तर पक्कै पनि हजुरहरूले आइपिएलको यो सबै अपडेटहरू लिइराख्दाखेरि कान्तिपुर म्याक्स हेरिरहनु भएको छ भन्ने हामी आशा गर्न चाहन्छौँ, किनभने कान्तिपुर म्याक्समा प्री म्याच एनालाइसिसदेखि पोस्ट म्याच एनालाइसिस के के भइरहेको छ हरेक अपडेट हामीले कान्तिपुर म्याक्स मार्फत हजुरहरूलाई सहज बनाइदिइरहेको छौँ, पक्कै पनि हेर्नुहोला। र दाइ, हामीले स्पोर्ट्सको कुरा गरिसकेपछि उपत्यकामा जुन सहरमा हामी बसिरहेछौँ काठमाडौँ, यहाँ हामी अलिकति केही दिन केही भएन भने पनि कहिलेकाहीँ चाहिँ कस्तो अचम्म लाग्ने रहेछ, केही भइरहनु पर्ने सहर हो नि त हाम्रो त। अनि भाइब्रेन्ट सिटी छ र यो भाइब्रेन्ट सिटीमा जब जात्राको रङ हेर्छौँ दाइ, त्यो जात्राको रङले फेरि त्यसमा छुट्टै उत्साह।
भाइब्रेन्ट सिटी हो नि त।
अहिले हामीले शुक्रबारको आज कुरा गरिरहेछौँ भने हिजो नै अर्ली शुक्रबार सुरु भइसकेको छ, रातो मच्छिन्द्रनाथको जात्रा सुरु भइसकेको छ, सबसे लामो जात्रा जुन भनेर पनि हामीले चिन्छौँ। यो जात्रा सुरु भए सँगसँगै दाइ यसलाई एकदमै भव्यतासँग हिजो सेलिब्रेट गरेर सुरु गरेको छ। मैले त जति पनि मेरो साथीहरू देखिरहेको छु लाइभ भिडियोमा पनि रातो मच्छिन्द्रनाथै छ, फोटोजमा नै रातो मच्छिन्द्रनाथै छ भनेपछि हाम्रो जात्राहरू कति रमाइलो रहेछन् भनेर। दाइ, कहिले रातो मच्छिन्द्रनाथको भाग हुनु भएको छ जात्राको?
हामी त पहिला त 20-22 वर्ष पुल्चोक हुने बेला सधैँभरि त्यो भाग नै हुन्थ्यो होइन।
वाउ, नोस्टाल्जिया।
अब अहिले पो हामी यता सर्यौँ होइन, नभए त रेडियो कान्तिपुरको ठ्याक्कै अफिसभन्दा तल नै त्यहाँ रथ बनाउने काम सुरु हुन्थ्यो होइन।
हजुर, हो
अनि र हिजो जुन रथयात्रा सुरु भयो त्योभन्दा अगाडि चाहिँ अब जस्तो पहिला नै त्यहाँ रथारोहण गर्ने भन्ने हुन्छ है, त्यहाँ सजाउने त्यो बेला पनि बहुत रमाइलो हुन्छ क्या।
हो।
तर मलाई हिजो म फेरि संयोगवश हिजो पुल्चोकतिर गएको थिएँ होइन, अनि मलाई जाम के को जाम रहेछ भने अनि पछि ए यहाँ त मच्छिन्द्रनाथको रथयात्रा सुरु हुँदैछ भन्ने भयो। र मलाई त्यहाँ जाममा यसो हेर्दाखेरि बडा एकदम आनन्द लागेको कुरा चाहिँ अब एक त त्यो रथयात्राकै दिन मच्छिन्द्रनाथको जसलाई वर्षा र सहकालको देवता भनिन्छ उहाँको दर्शन भयो, त्यो अलग कुरा भइहाल्यो। त अर्को मलाई खुसी लागेको कुरा चाहिँ के हो भन्दाखेरि कि त्यहाँ जात्रामा सहभागी हुनेहरू चाहिँ धेरै जस्तो युवाहरू थिए क्या। अनि मलाई चाहिँ ल हाम्रो संस्कृति सभ्यता भने चाहिँ अब मर्दैन, किनभने पुस्तान्तरण भइसक्यो नि त होइन। त्यो पुस्तान्तरण हुनु चाहिँ सबभन्दा सुखद लाग्यो। अनि म चाहिँ त्यसपछि त्यसले चाहिँ झन् मलाई अझ त्यो मच्छिन्द्रनाथको त्यो रथको दर्शन गरे भन्दाखेरि बढी चाहिँ खुसी चाहिँ त्यसले दियो क्या। युवाहरू पनि सक्रिय सहभागिता जनाइरहेको थियो त्यहाँनिर।
पक्कै पनि त हामी passing on of our culture भनेर भनिरहन्छौँ, तर पास गर्नुको लागि युवाहरू कतिको एक्साइटेड छन्, युवाहरूलाई कतिसम्मको यसको बारेमा चाहिँ रुचि छ भन्ने प्रश्न आइरहेको हुन्छ। रातो मच्छिन्द्रनाथको जात्रा पनि हाम्रो लागि त्यति नै महत्त्वपूर्ण हो, किन दाइले दुई कुरा जोडिरहेको हुन्छ, नेचर र नेचरलाई चाहिँ सम्मान हामीले कसरी गर्नुपर्छ भनेर पनि। हामीले चाहिँ जब पनि काठमाडौँको इतिहासको कुरा गर्छौँ, हामीले खडेरी लागेदेखि चाहिँ खडेरी कसरी हरियाली भयो भनेर भन्दाखेरि रातो मच्छिन्द्रनाथको त्यतिसम्म चाहिँ गहिरो र महत्त्वपूर्ण भूमिका रहेको छ होइन दाइ। सो यो सेलिब्रेसनलाई अघि लिएर जाँदाखेरि, यो मेसेजलाई अघि लिएर जानको लागि त हामीले त जेनेरेसन टु जेनेरेसन नै पास गर्नु, किनकि त्यतिखेरको पुस्ताले आफ्नो पुस्तालाई पास गर्दै गर्दै यहाँसम्म आएर हामीले जात्रालाई सेलिब्रेट गरिरहेको हुन्छौँ। र तपाईँले भने जस्तै युवालाई त्यो भिडमा देखिराख्दाखेरि चाहिँ हामीले कन्जर्भ गरिरहेछौँ, हामीले गरिरहेको छौँ हाम्रो कल्चरलाई भन्ने कुरा नै हाइलाइट गर्छ। र रातो मच्छिन्द्रनाथको जात्रा यति लामो जात्रा हुने भएको भएर पनि दाइ यो चाहिँ one of the most visit गर्नै पर्ने जात्रा भनेर पनि भनिन्छ। र टुरिस्टिक भ्यू पोइन्टले पनि यहाँ रातो मच्छिन्द्रनाथ हेर्नको लागि राम्रो भिड पनि रहनेछ दाइ, रहने गर्छ। र ठ्याक्क रातो मच्छिन्द्रनाथको अगाडि नै मेरो चाहिँ टिम मेम्बरको चाहिँ एकजनाको घरै छ कि उहाँको घर चाहिँ लाइभ भ्यू पोइन्ट पनि हुन्छ क्या, हामी जान्छौँ।
ए
सो उहाँको घर चाहिँ यति भिड हुन्छ त्यो टाइममा, जस्ट because हामी साथी भएको नि फाइदा उठाउँछौँ, त्यो काम गरेको पनि फाइदा उठाउँछौँ। यस्तो राम्रो ब्युटिफुल भ्यू हामीले हिजो हेर्न पाएँ दाइ। हिजो चाहिँ पहिलो दिन भएको भएर पनि पुल्चोकबाट चाहिँ सांस्कृतिक बाजा गाजासहित चाहिँ पाटनको चाहिँ गाबहालमा चाहिँ पुऱ्याइयो। र त्यस्तै गरी चाहिँ टङ्गारको टोलमा बनाएको चाहिँ हामीले जुन मिननाथको रथ पनि भन्छौँ त्यसलाई चाहिँ तानेर चाहिँ गाबल नै पुऱ्याइएको छ दाइ। त्यसरी चाहिँ मिलिन्छ। र त्यसरी नै अब डिफ्रेन्ट डिफ्रेन्ट स्टेसन गर्दै गर्दै गरेर चाहिँ हामीले चाहिँ भोटे जात्राको दिनमा चाहिँ जौलाहेलमा चाहिँ रातो मच्छिन्द्रनाथको जात्रा चाहिँ अन्त्य गरिन्छ।
जाउला खेल र त्यहाँबाट त्यो भोटो देखाइसकेपछि बुङमतीमा लगेर चाहिँ खटमार मन्दिर त्यहाँ पुऱ्याइन्छ होइन। र फेरि यो सबैभन्दा लामो जात्रा पनि हो होइन। र अब यो सँगसँगै अब हाम्रो के छ भने जस्तो कहिलेकाहीँ खडेरी पर्दाखेरिको कुरा गर्दाखेरि लामो समयसम्म चाहिँ वर्षा भएन भने पनि मत्स्येन्द्रनाथलाई पूजा गर्ने, अब गोरखनाथले लिएर आएको भन्ने किंवदन्तीहरू पनि छन्। त्यो सँगसँगै अर्को कुरा चाहिँ के हो भने यो सबै धर्म सम्प्रदायका व्यक्तिहरूले चाहिँ मनाउँछन् क्या। यो मलाई एकदम इन्ट्रेस्टिङ लागेको कुरा त्यो पनि हो प्रिया।
हो।
जस्तो होइन, अब वैष्णवहरूले चाहिँ मत्स्येन्द्रनाथलाई विष्णु भनेर पूजा गर्छन् होइन, अब शैवले शिव भनेर पूजा गर्छन्, अब शाक्तहरूले चाहिँ शक्ति प्राप्त हुन्छ त्यहाँबाट भनेर पनि उहाँ पूजा गर्छ होइन। अब सौरहरूले चाहिँ यो सूर्यको हो, मत्स्येन्द्रनाथ भनेर सूर्य हुन् भनेर पूजा गर्ने खालको चलन रहेको छ भने यो ब्राह्मणहरूले चाहिँ लोकेश्वर हुन्, लोकको हित गर्ने देवताका रूपमा हुन् भनेर चाहिँ मत्स्येन्द्रनाथको पूजा गर्छन् भने बौद्धहरूले चाहिँ अब विभिन्न अवतार रहेको छ होइन भगवान् गौतम बुद्धको, त्यसमध्येको एउटा अवतार भनेको करुणामय भनेर भन्छन् नि हो।
हो।
भनेको सब चिजलाई जोड्ने काम चाहिँ गरिरहेछ नि त, चाहे तिमी कुन धर्म, लिङ्ग, वर्ण, जात भन्नेसम्म पनि केही पनि कुरालाई डिफ्रेन्सिएट नगरिकन सबले मान्ने भने त यो अलौकिकै हो नि फेरि नि।
हो, पक्कै पनि दाइ। र यसले चाहिँ हाम्रो कल्चरलाई सबैलाई, हाम्रो संस्कारलाई, हामी जुनै पनि वेशभूषा जस्तो जे भए पनि सबैलाई जोडिरहेको छ दाइ। र यहाँ हेर्ने हो भने हामीले धेरै टुरिस्ट फरेनर्सलाई पनि मैले चाहिँ हिजोको भिडमा देखेको थिएँ, जहाँ चाहिँ उहाँहरू पनि देख्दै रुचिसँग चाहिँ हाम्रो जात्रालाई इन्जोय गरिरहनु भएको थियो। भनेपछि हामीले हाम्रो रिलिजियस टुरिज्म पनि कसरी प्रमोट गर्न सक्छौँ भन्ने कुरा जहिले बारम्बार हाम्रो कल्चरले चाहिँ हाइलाइट गरिरहेको हुन्छ कल्चरल टुरिज्मलाई। जहिले पनि दाइ नेपालको विविधता नै यति धेरै छ कि हामीले कल्चरल टुरिज्मलाई मजाले प्रमोट गर्न सक्छौँ, ब्रान्ड गर्न सक्छौँ। किन इन्टरनेसनलीदेखि यो पनि एउटा कति राम्रो कुरा हो जात्रालाई प्रमोट गर्नलाई। र जात्राको मेन भावना भनेको नै दाइ यो नेचरसँग जोडिएको छ। मानवहरूको लागि सहज बनाउनुको लागि नेचरको इम्पोर्टेन्स दाइ, हामी कहिलेकाहीँ चाहिँ हामी मानवहरू आफ्नै फाइदाले गर्दाखेरि चाहिँ हामीले हाम्रो प्रकृतिको नियमहरूलाई चाहिँ बिर्सिरहेको हुन्छौँ। प्रकृतिले गरेको हाम्रो जीवनमा गरेको यति ठुलो भूमिकाहरू बिर्सिराख्दाखेरि चाहिँ यी जात्राहरूले चाहिँ हामीलाई फेरि पनि रिमाइन्ड गराउँछ कि जात्राको महत्त्व हाम्रो जीवनमा कति ठुलो छ, किनकि यो जोडेको छ नेचरसँग, यो जोडेको छ हामीले गर्ने हरेक दिनको संस्कारसँग। सो यसलाई कति राम्रो मिसनसँग चाहिँ हामीले सेलिब्रेट गरिरहेछौँ। र सेलिब्रेट गरिराख्दाखेरि चाहिँ धेरैजना नेवारी साथीहरू हुनुहुन्छ, जस्तै मेरो पनि हुनुहुन्छ। त यो जात्रा भइरहने टाइमसम्म चाहिँ धेरै पकवानहरू पनि खान पाइन्छ, नेवारी खानाहरू खान पाइन्छ। र मैले त हिजोदेखि नै खान सुरु गरिसकेँ दाइ, मैले त भन्दा भन्दै थुकाइसकेँ, यमरी बारा होइन छोइलाहरू खाएर नि सुरुवात भइरहेको छ।
भोज सुरु हुन्छ नि।
दाइ म चाहिँ एकदम फुड पनि मनपर्ने भएको र मलाई जात्रा पनि मनपर्छ र मेरो नेवारी साथीहरूले दिने त्यो हस्पिटालिटी पनि दाइ अगेन त्यो पनि एउटा हाइलाइटै हो जस्तो लाग्छ। यो सबैजनाको मिसनलाई हामीले सेलिब्रेट गरिरहेको छौँ। लामो रातो र मच्छिन्द्रनाथको जात्रा मलाई त्यो अझै लामो होस् जस्तो नै लाग्छ दाइ, तर स्टिल यो सेलिब्रेसन सुरु भइसकेको छ। भोटे जात्राको दिन अन्त्य हुन्छ, तर यसमा जोडेका केही पनि हामीले खबरहरू छ भने हजुरहरूलाई अपडेटेड चाहिँ पक्कै पनि गर्छौँ। तर दाइ अपडेट गर्नु भने चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ, किनकि आज हामी एउटा कुरा अपडेट गरिरहेको हुन्छौँ खुसी साथ, भोलि त्यो फेरि निराशाजनक भइरहेको हुन्छ।
भोलि
त्यो भनेको देशको राजनीति अवस्था, देशमा बदलिरहेका कुराकानीहरू जुन अहिले एकदमै हाइलाइट भइरहेको छ दाइ, इज हाम्रो गभर्मेन्ट भर्सेस स्कुल हामीले कुरा गर्ने हो भने टिचर्स प्रोटेस्ट। हामीले हिजो मात्रै सेयर गरेको थियौँ कि अब चाहिँ टिचर्सहरू 9 बुँदे सहमतिमा सहकार्य आइसकेका छन् भनेर।
पछि हो।
अब के हुन्छ त भन्दा अब सबैजना टिचर्सहरू ब्याक टु आफ्नो स्कुल्स लाग्ने, रेगुलर अब आफ्नो फ्लोमा जाने भनिराख्दाखेरि मात्रै पनि दाइ यो 9 बुँदे सहमति जुन भयो त्यसकै विरुद्ध फेरि पनि टिचर्सहरू अगाडि आएर असहमति जनाउँदै कर्मचारीहरूले चाहिँ अब हामी फेरि आन्दोलन गर्छौँ भनेर चाहिँ विज्ञप्ति निकालेका छन्।
र फेरि विद्यालय कर्मचारीहरूले चाहिँ छुट्टै आन्दोलन घोषणा गर्ने भन्नुभएको छ होइन। अब यो हिजो उहाँहरूको अस्ति आकस्मिक बैठक बस्यो, होइन, त्यो बैठक बसिसकेपछि अब आन्दोलनको घोषणा गर्ने भन्ने निर्णय भएको छ। अब एउटा आन्दोलन सेलाउन नपाउँदै अर्को आन्दोलन सुरु हुनु भनेको दुःखद हो होइन।
हो।
अब मागहरू चाहिँ अब हामी मान्दैनौँ, जुन चाहिँ महासङ्घसँग चाहिँ सहमति भएको छ 9 बुँदे, त्यसले हाम्रो माग सम्बोधन गरेन भन्ने कुरा छ। अब एउटा कुरा याद गर्नुपर्ने कुरा चाहिँ के पनि हो प्रिया भन्दा, जस्तो अब हामी कहाँ यो शैक्षिक आन्दोलन जुन अब ऐन माग्नका लागि चाहिँ भएको थियो त्यो चाहिँ नआएको कारणले गर्दाखेरि देखिएको छ।
हजुर। हो।
तर सँगसँगै अर्को पनि एउटा याद गर्नुपर्ने कुरा चाहिँ के पनि हो भन्दाखेरि, जस्तो हाम्रा पुरा भएका मागहरू शिक्षकहरूले याद गर्नुपर्ने चाहिँ कि त्यसले चाहिँ विद्यालयको गुणस्तर, शिक्षाको गुणस्तर र विद्यालयमा पठन पाठन गर्ने विद्यार्थीहरूको भविष्यमा के प्रभाव पार्छ भन्ने कुरा चाहिँ सबभन्दा ठुलो याद गर्नुपर्छ कि त्यहाँ चाहिँ अब धेरै जस्तो मागहरू चाहिँ उहाँहरूको पुरा भएका मागहरूमा चाहिँ उहाँहरूको वृत्ति विकास, उहाँहरूको सेवा सुविधा मात्रै थियो। सँगसँगै अब मैले पाएको सेवा जुन म लिन्छु त्यो सेवाले मैले प्रदान गर्ने शिक्षामा चाहिँ कतिको इम्प्याक्ट पार्छ भन्ने कुरा पनि सायद जोडिएको भए राम्रो हुन्थ्यो। त्यो जोडिन कि अनि हामीलाई पनि विद्यालय कर्मचारीहरूलाई पनि त्यहाँ हेरिएन भन्ने खालको हिसाबले चाहिँ उहाँहरूले अर्को चाहिँ आन्दोलनको घोषणा गर्नुभयो कि विद्यालय कर्मचारी उहाँहरूले जो विद्यालय कर्मचारी परिषद भन्ने छ उहाँहरूले चाहिँ अब हामी छुट्टै आन्दोलन गर्छौँ भनेर सायद आज घोषणा गर्नुहुन्छ होला उहाँ।
हो। हो। हो, पक्कै पनि दाइ। तर यो घोषणाको क्रममा यसले विद्यार्थीको भविष्य अहिलेको टाइममा विद्यालयहरू खुल्न नपाएको कारणले गर्दाखेरि नयाँ वर्षको विद्यालयहरूको भर्नादेखि हरेक चिज सहज तरिकाले खुल्ला नगर्न पाएको कारणले गर्दा दाइ विद्यार्थीहरूलाई त निकै नै शास्ति नै भइरहेको छ। र यहाँ आफ्नो मागको कुरा गरिराख्दाखेरि यो माग चाहिँ एकदमै वान साइडेड भइरह जस्तो पनि देखिरहेको छ दाइ। तर यो भइराख्दाखेरि आफ्नो न्याय आफ्नो हकको लागि लडिराख्नु पर्दाखेरि अगेन आफ्नो हकले गर्दा अर्काको हक पनि हनन हुन्छ भने त्यो हकको लडाइँ कति लामो हुनुपर्छ भन्ने पनि विषयको कुरा हो जस्तो लाग्छ। तर हामी एक दिन असहमतिको कुरा गर्छौँ, अर्को दिन सहमति गर्छौँ, फेरि भोलिपल्ट नै असहमति हुन्छ भनेर भनिराख्दाखेरि त दाइ यसले चाहिँ फेरि पनि निर्णय लिँदाखेरिको नेतृत्व कस्तो छ भन्ने कुरामा नि फेरि प्रश्न गर्छ दाइ। निर्णय लिइराख्दाखेरि त्यो निर्णयप्रति जसले निर्णयहरू लिइरहेको छ त्यो नेतृत्वप्रति पनि कतै न कतै चाहिँ हामी विश्वास नगरिरहेको हो कि कन्फिडेन्स लिन नसकिरहेको हो भन्ने कुरा पनि हाइलाइट गर्छ। यो अब हेर्दाखेरि कता न कतै चाहिँ दाइ पर्सनल इन्ट्रेस्ट भेन्टहरू पनि भइरहेको छ, यहाँ केही व्यक्तिहरूको कुरा चाहिँ अघि आइरहेको होला, सब बुदाहरूमा आइरहेको हो कि, यो एकदमै धेरै चिज चाहिँ विवाद अब यसले जोडिरहेको छ दाइ। तर आखिर कहिलेसम्म, फेरि पनि आखिर कहिलेसम्म, किनकि विद्यार्थीहरू विद्यार्थीका अभिभावकहरू अहिले एकदमै चिन्तित छन् विद्यार्थीहरूको भविष्यलाई लिएर, किनकि यति ढिलामा ढिलाइले गर्दाखेरि चाहिँ हामीले धेरै कुरामा चाहिँ अब विद्यार्थी अन्यलमा छन्, शिक्षकहरू अझै पनि आन्दोलन गर्नुपर्ने आक्रोशतिर नै छन्।
र फेरि हामीले के आशा गरेका थियौँ भन्दाखेरि आगामी आइतबारबाट जुन कक्षा 12 को परीक्षा सुरु हुँदैछ त्यो परीक्षा पनि निर्बाध रूपमा सञ्चालन हुन्छ अनि एसईका उत्तर परीक्षाहरू जुन चाहिँ जाँच्न बाँकी थियो त्यो पनि जाँचिन्छन्, विद्यालय भर्ना अभियान पनि अब तदारुकताका साथ सुरु हुन्छ भनेर अपेक्षा गरेका थियौँ।
हो,
अब हुन त यो अब अहिले विद्यालय कर्मचारी परिषदको आन्दोलनका कारण त्यो चाहिँ अवस्था आउँदैन अथवा त्यसलाई चाहिँ धेरै असर गर्दैन भनेर भनिएको छ। तर तैपनि एउटा पक्ष चाहिँ आन्दोलनबाट चाहिँ सहमति गरेर अगाडि जाने र अनि अर्को पक्ष फेरि आन्दोलनमै बसिरहनु पर्ने अवस्था भने त्यो खास राम्रो चाहिँ होइन। अब यसको चाहिँ चाँडोभन्दा चाँडो टुङ्गोमा पुर्याएर यसलाई समाधान उन्मुख बनाउनुपर्छ भनेर आग्रह गर्ने हो।
पक्कै पनि। पक्कै पनि अपेक्षा र निराशामा बसिरहेको यो अहिलेको शैक्षिक आन्दोलनको अब निष्कर्ष कहिले हुन्छ र कहिलेसम्म सहमति हुन्छ भन्ने पर्खाइमा हरेक आम जनता रहिरहेका छन्। यो छिटोभन्दा छिटो सहमतितिर आउन सकोस् नेतृत्वमा बसेको व्यक्तिहरूलाई, हरेक व्यक्तिलाई रिक्वेस्ट गर्दै भने अब गुड मर्निङ नेपालमा ब्रेक समय भएको छ, यो छोटो ब्रेक
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा कान्तिपुर टेलिभिजन हेरिरहनु भएको छ र हरेक आइतबारदेखि शुक्रबारसम्म हामी 8 बजेपछि आउँछौँ, राम्रो समाचार दिन खोज्छौँ, शुभ समाचार सुनाउन खोज्छौँ, प्रसङ्गहरू पनि त्यस्तै आइदियोस् भन्ने हामी कामना गर्छौँ। तर कहिलेकाहीँ हामीले कामना गर्दैमा सब कुरा त नहुने छैन होइन प्रिया।
हो। पक्कै पनि दाइ।
अब एउटा दुःखद खबर आएको छ, त्यो पनि सेयर गर्नुहोस् लागेको छ कि यो उडिसाको KIIT, जुनलाई अब Kalinga Institute of Industrial Technology भनेर भनिन्छ र यो खास चर्चामा गएको फागुनमै आएको हो र त्यही KIIT पढ्ने अर्का एक नेपाली छात्राको चाहिँ निधन भएको समाचार आएको छ र उहाँ चाहिँ मृत फेला परेको भन्ने समाचार आएको छ। र यसको घटनाको पुष्टि दिल्ली स्थित नयाँ नेपाली दूतावासले पनि गरेको छ। र अब गएको बिहिबार अब जुन होस्टेलमा उहाँ बस्नुहुन्थ्यो त्यो होस्टेलको रुमको ढोका नखोलिसकेपछि चाहिँ अब बलपूर्वक पसेर हेर्दा उहाँ चाहिँ अब हुन्छ नि मृत अवस्थामा फेला परेको भनेर आएको छ।
मृतक अवस्थामा
र फागुनमै पनि एउटा घटना भएको थियो त्यही होइन होस्टेलमै, र त्यही तलामै, चौथो तलामा पनि
हो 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 दाइ, गत फागुन हामीले कुरा गरिरहेको 4 गतेमा चाहिँ यहीँ नै केआइटीको चाहिँ सोही छात्रावासमा हेर्ने हो भने हाम्रो रूपेन्देहीको प्रकृति लम्सालको पनि मृत फेला भएको थियो दाइ। लम्साल पनि यही केयुसीको चाहिँ केयुसी 4को फोर्थ फ्लोरमा नै उहाँको पनि कोठामा चाहिँ मृत फेला भएको अवस्था थियो र अहिलेको जुन छात्रा छ उहाँको पनि सेम फ्लोरमा नै उहाँको पनि मृत अवस्थामा उहाँ भेटेको भन्ने खबर आइराख्दाखेरि यसले धेरै एउटा प्रश्नहरू फेरि पनि उठाएको छन् दाइ।
फोर्थ फ्लोरमा चाहिँ
यसले पक्कै पनि हाम्रो नेपालमा नेपाली विद्यार्थीहरू इन्टरनेसनल कलेजेसमा जाँदाखेरिको अवस्था कस्तो छ भन्ने कुरा पनि हाइलाइट गरेको छ दाइ। बिहिबार करिब 7:30 बजिरहेको नियमित जाँचको क्रममा चाहिँ उनले ढोका खोल्दै नखोलेपछि चाहिँ बलपूर्वक नै एकदम फोर्स लगाएर नै ढोका खोलेपछि चाहिँ उहाँको त्यसरी अवस्था थाहा भयो र यो दूतावासको अनुसार पनि यसमा चाहिँ नियोग उपप्रमुखलाई राखेर चाहिँ उहाँले चाहिँ सरकारको र साथै प्रहरीको पनि निरन्तर सम्पर्कमा चाहिँ रहेर चाहिँ दूतावासले चाहिँ घटनामा एकदम चासो दिइरहेको छ र सँगसँगै चाहिँ अहिले भने चाहिँ उहाँको पोस्टमार्टम जुन नेपाली विद्यार्थीको शवलाई चाहिँ पोस्टमार्टमको लागि चाहिँ भुवनेश्वर स्थित एम्स अस्पतालमा लगिएको जानकारी पनि प्राप्त गरेको छ दाइ। र त्यस्तै गरेर चाहिँ अहिले चाहिँ विश्वविद्यालयको प्रशासनमा साथै चाहिँ स्थानीय प्रहरी र प्रदेश सरकारको चाहिँ उच्च अधिकारीहरू पनि निरन्तर सम्पर्कमा रहिरहेको र घटनामा के भएको भनेर इन्भेस्टिगेसन पनि अघि बढिरहेको छ दाइ। र यो समय भनेको चाहिँ उडिसाको यो केआइटीमा चाहिँ अहिले चाहिँ समर हलिडेज पनि भनेर भन्न सक्छौँ, तर पहिलो ब्याचलर्स ग्रुप बिटेक फर्स्ट इयर्सहरूको चाहिँ अहिले परीक्षा भइरहेको पनि समय रहिरहेको थियो दाइ।
बिटेक फर्स्ट।
यसले दुईवटा कुरा त पक्कै हाइलाइट गर्छ। भर्खरै प्रकृति लम्सालको केस अझै ताजा रहिराख्दाखेरि नेपालीहरूको भावना, नेपालीहरूलाई अझै पनि यसले एकदमै नै इमोसनल बनाइराख्दाखेरि त्यसबाट अझै एउटा निष्कर्षमा नआउन सकिराख्दाखेरि चाहिँ फेरि यो अर्को ठुलो घटना घट्नु भनेको सेम युनिभर्सिटीमा सेम फ्लोरमा भनिसकेपछि दाइ देशका विद्यार्थीहरूको अवस्था यो युनिभर्सिटीमा कस्तो छ भन्ने कुरा पनि निकै दर्दनाक पनि यसले चाहिँ केही घटनाहरू चित्रण गर्न खोजिरहेको पनि देखिरहेको छ।
र यसमा फेरि अब विद्यार्थीहरूको मानसिक स्वास्थ्यको पनि कुरा हुन्छ। जस्तो पहिलो इयरका विद्यार्थीहरूमा चाहिँ अब हुन्छ नि अब त्यसमाथि इन्जिनियरिङमा पनि त्यही हुन्छ नि पास गर्नुपर्ने दबाब पनि हुन्छ एउटा होइन, प्रेसर पनि हुन्छ, प्रेसर ह्यान्डल पनि गर्न नसक्ने पनि कुरा होला।
पक्कै नै प्रेसर्स
त्यसले गर्दाखेरि कस्तो मानसिक अवस्थितिमा उहाँहरू हुनुहुन्थ्यो भन्ने कुरा पनि होला। अब घरभन्दा टाढा भइसकेपछि एक त उहाँहरूले पाउनुपर्ने जुन मोरल सपोर्टहरू हुन्छ त्यो पनि नपाइरहेको अवस्था पनि हुनसक्ला।
हो हुन्छ
त्यस कारणले गर्दाखेरि पनि अलिक बढी हामीले चाहिँ विद्यार्थीहरूमा हुन्छ त पढ्नै पर्छ, तैँले यसो गर्नै पर्छ भन्ने खालको चाहिँ त्यो प्रेसर चाहिँ अब नदिँदाखेरि राम्रो भन्ने लाग्छ होइन। जस्तो हुन त एउटा बलिउड मुभी नै बनाएको थियो नि होइन, थ्री इडियट्स भन्ने पनि त्यसमा पनि त्यो हेरे पनि होला होइन।
हो 3 इडियट्स
तर एउटा कुरा चाहिँ के भने जस्तो जिन्दगी पास गर्नका लागि चाहिँ परीक्षा चाहिँ कलेजले लिने परीक्षा मात्रै ठुलो कुरा होइन क्या।
हो
कलेजबाट ग्रेजुएट भएर तपाईँ बाहिर आउँदाखेरि पनि संसारमा यो हाम्रो समाजले लिने परीक्षा अथवा हाम्रो यो चाहिँ जीवनले लिने परीक्षा चाहिँ सबभन्दा ठुलो हो, त्यसमा उत्तीर्ण भए हुन्छ। सबै चिज चाहिँ हामीले हासिल गर्ने डिग्री नै हो, अब हामीले दिने परीक्षा नै हो। कलेजको परीक्षामा फेल हुनेहरूले पनि त कति राम्रो राम्रो काम गरेको पनि देखिएको छ नि त होइन। त्यही भएर त्यो अभिभावकले पनि र चाहिँ त्यहाँ शिक्षक शिक्षिकाहरूले पनि विद्यार्थीलाई प्रेसर दिने काम चाहिँ अलिक कम गर्यो भने पनि यस्ता खालका सायद घटनाहरू चाहिँ मा अन्य विद्यार्थीहरू चाहिँ ले हुन्छ नि अब अनाहकमा ज्यान गुमाउनु नपर्ने अवस्था पनि हुनसक्छ नि त।
होइन पक्कै पनि लिने निर्णयहरू पक्कै पनि दाइ। र यो घटना एक्ज्याक्टली के कारणले, परीक्षाकै कारणले गर्दा हो?
हो।
ओडिसामा भइरहेको युनिभर्सिटीको ट्रिटमेन्ट्सहरू पनि धेरै रेसिस्ट अट्याक्सहरू पनि भइरहेको, नेपाललाई एकदम होचाइ र एक्ज्याक्टली के हो रिजन्स भनेर इन्भेस्टिगेट भइराख्दाखेरि त यसले फेरि हाइलाइट गर्ने एउटै कुरा नै हो हामीले भने जस्तो मेन्टल वेलबिङ यो विद्यार्थीहरूको कस्तो छ भनेर। हाम्रो घरदेखि सुरुवात हुने चाहिँ माहौल कस्तो छदेखि लिएर हामी कुनै विद्यालय गइरहेको छौँ भने त्यहाँको माहौल कस्तो छ, सबैतिरको इन्भाइरोमेन्ट कस्तो छले नै दाइ एउटादेखि अर्को, अर्कोदेखि अर्को डिसिजन्समा लिड गरिरहेको हुन्छ। र मान्छेले गएर कुनै पनि व्यक्तिले अन्तिम निर्णय चाहिँ आफ्नो अन्तिम निर्णय लिनु भनेको सुसाइड जस्तो कुराहरू अटेम्प्ट गरिरहेको छ भने यसले चाहिँ एकदमै ध्यान केमा आकर्षण गर्छ भनेर भन्दा चाहिँ हाम्रो वरिपरिको इन्भाइरोमेन्ट चाहिँ कस्तो छ भनेर। वरिपरिको इन्भाइरोमेन्ट राम्रो नहुन सकेको कारणले गर्दाखेरि हामीले कन्फिडेन्स त्यो विद्यार्थीमा नदिनको कारणले गर्दाखेरि पनि धेरै घटनाहरू घटिरहेको छन्। र सुसाइडल रेट्स हेर्ने हो भने चाहिँ जहिले पनि नै सुसाइडल रेट्समा धेरै परिरहेको हुन्छ, किनकि हाम्रो इक्जामिनेसन प्रेसर, इक्जामको टाइममा कतिजना बच्चाहरू इक्जाम फिभरले ग्रस्त भइरहेको देखिरहेको, बिरामी नै भएका हुन्छन्।
बिरामी हुन्छन् हो नि,
इक्जामको कारणले गर्दा यति धेरै प्रेसरमा हुन्छ र इक्जामभन्दा नि बेसी चाहिँ रिजल्टको प्रेसरले हुन्छ, किनकि अगेन हाम्रो वरिपरिको समाजको एक्सपेक्टेसन यति हाई छ, हाम्रो स्कुल कलेजमा कम्पिटिसन त्यत्तिकै हाई छ, अनि यो सबै यस्तो हाई लेभलको कम्पिटिसनमा चाहिँ मेन्टल वेलबिङ त कतिसम्म ध्वस्त हुन्छ जस्तो नै लाग्छ दाइ। स्पेसली हाम्रो समयमा जस्तो थियो, अब यो समयमा पनि त्यस्तै हुनुपर्छ, हामीले एकदमै लङ रन हार्ड रियालिटीबाट आयौँ, अब हाम्रो बच्चाहरू पनि त्यस्तै गर्नुपर्छ भन्ने एउटा मानसिकताले गर्दाखेरि नै हामीले चाहिँ एउटा ट्रमेटिक बन्डिङहरू पनि बनाइरहेको छौँ, जहाँ चाहिँ मैले ट्रमा झेलेँ त्यही भएर मैले साइन गरेँ, अब तिमीहरू पनि हाम्रो पालामा यस्तो थियो, अब तिमीहरू पनि यस्तै सह यस्तै गर भनेर हुँदैन नि त।
हो त्यो त हुन्न। हाम्रो पालामा यस्तो थियो भन्ने हुन्छ नि फेरि।
हरेक व्यक्ति छुट डिफ्रेन्ट हुन्छ, हरेक व्यक्ति एउटा डिफ्रेन्ट जेनेरेसनमा हुन्छ, त्यो जेनेरेसन कति कम्पिटेटिभ छ, त्यो जेनेरेसन आफ्नै हिसाबले अघि बढेको छ भन्ने कुरा हरेक चिज पनि त हामीले स्ट्रक्चरल लेभलबाट एनालाइसिस गर्नुपर्ने हो तर यो बारेमा त्यति चर्चा भइरहेको हुँदैन।
हो
घटना घटिसकेपछि हामी सबैजना आक्रोशमा त आइरहेको हुन्छौँ, तर हाम्रो वरिपरि नै हामीले नै त्यो वातावरण पनि बनाएको छैनौँ दाइ। त्यही भएर आखिर कहिलेसम्म यो हुन्छ, आखिर कहिलेसम्म यी एकदमै इनोसेन्ट लाइफहरूको चाहिँ ज्यान गइरहेको छ भनेको दाइ, सुसाइड भनेको त रिजल्ट हो नि त, समाजले गरेको गर्न सकेको कामबाट। सो एक्चुअली सुसाइड त कसै न कसैले चाहिँ प्रेसर गरेर लिड गरेको हो नि त।
हो अब यो घटनाक्रममा चाहिँ अब उडिसाको केआईआईटीमा जो नेपाली छात्रा मृत फेला पर्नु भएको छ, अब उहाँले सुसाइड गर्नुभएको हो, त्यो हत्या हो भन्ने कुरा चाहिँ केही खुलेको छैन।
हो
अब यसमा सायद अनुसन्धान हुँदै गएपछि त्यसका पहलुहरू पनि नयाँ नयाँ आउँदै गर्दा खोल्दै गर्ला होइन। तर एउटा कुरा चाहिँ के हो भने प्रियाले अघि भने जस्तो छ त हामी कहाँ चाहिँ अब अहिले आक्रोशित हुने भन्दा पनि यो संयमित हुने बेला हो होइन। अब यसको घटनाको चाहिँ निष्पक्ष छानबिन होस् होइन, र नेपाली छात्राहरूप्रति यदि दुर्व्यवहार भएको रहेछ भने पनि त्यस दुर्व्यवहार गर्नेप्रति चाहिँ कडाभन्दा कडा कारबाही होस्। हुन त योभन्दा अघिल्लो पटक फागुनमा पनि त्यस्तो खालको प्रतिबद्धता आएको थियो कलेज प्रशासनबाट।
हो
अब फेरि त्यही कलेजमा त्यही फ्लोरमा नेपाली छात्रामाथि नै अब यस्तो खालको चाहिँ घटना दोहोरिँदाखेरि चाहिँ अलिक सशङ्कित हुने ठाउँ चाहिँ छ।
हो
तर अहिले हामी आक्रोशित हुने भन्दा पनि संयमित भएर त्यो घटनाको निष्पक्ष जाँचबिन होस् र दोषीमाथि कडा कारबाही होस् भन्ने मात्रै हामी कामना गर्न सक्छौँ होइन।
हो पक्कै पनि दाइ, दोषीमाथि कारवाही हुनुको आवश्यकता किन पनि छ भनेर भन्दाखेरि हामी जुन समाजमा बस्छौँ त्यो समाजले हरेक दिन आफू म माथि तिमी तल भन्ने व्यवहार गरिरहेको हुन्छ। म ठुलो छु तिमी सानो छौ भन्ने व्यवहार त्यो पावरको कारणले गर्दा, पावरको कारण, त्यो पावर कहाँबाट आउँछ भन्दाखेरि दाइ मान्छेको जीवनमा भन्दाखेरि दुई कारण हुन्छ, एउटा त कि पैसाको कारणले गर्दाखेरि हुन्छ कि अर्को भनेको चाहिँ जातको कारणले गर्दाखेरि। नेपालमा जातीय विवाद दाइ अझै पनि एकदमै ठुलो समस्या रहिरहेको छ, जहाँ चाहिँ यो जात सोधेर जातको हिसाबले गर्ने दुर्व्यवहारहरू एकदमै नै बढिराख्दाखेरि पनि यसमा कानुनी दायराहरू ल्याउँदा ल्याउँदा पनि मान्छेहरूको भ्याल्युज जुन छ दाइ, एथिकल जुन छ, त्यसले कानुनबाट पनि त्यसलाई मिचिरहेको अवस्था हामीले देखिरहेको छौँ। र यस्तै खबर आइरहेको छ हाम्रो धरानदेखि, जहाँ चाहिँ धरानमा पानी धारामा, सरी दाइ, धारामा पानी अग्रखाँचीको चाहिँ धारामा पानी थपेको भन्दै चाहिँ अग्रखाँचीमा चाहिँ दलित महिलामाथि चाहिँ निर्घात कुटपिट भनेर भन्दाखेरि दाइ अगेन के हाम्रो कस्तो समाज बनाइरहेछौँ, यो समाजले आखिर गर्न के चाहिरहेको र आजको दिनसम्म पनि 2025मा छौँ, 82लाई हामीले स्वागत गऱ्यौँ, तर आजको दिन पनि जातीय विभेदमा हामी पर्नु परिरहेको छ।
यो होइन, धारामा पानी थापेको भने अर्घाखाँचीको यो चाहिँ अब दुःखद घटना हो। अर्घाखाँचीको मालारानी गाउँपालिका 4 निगाली टोलमा बस्ने 22 वर्षीय चाहिँ हुन्छ नि दलित भन्ने चाहिँ युवतीलाई धारामा पानी थापेको भन्दै छिमेकीले निर्घात कुटपिट गरेकी छन्। र उहाँको चाहिँ दलिल के हो भने यो जग्गा जहाँ धारा छ त्यो चाहिँ मेरो हो, यो मेरो जग्गामा भएको धारा चाहिँ तैँले किन पानी थापिस् भनेर उहाँले न्यु खोजेर कुटेको। र पँधेराहरूमा चाहिँ अहिले चाहिँ पनि गाउँमा कुवा पँधेरा नै चल्छ, त्यहाँ चाहिँ अब पानी भर्न पाउँदैन। अब यो चाहिँ जस्तो हुन्छ नि, अब त्यहाँ फेरि अब के हुन्छ, एक त मन्दिर प्रवेश गर्ने दिइन्न होइन, अब चाहिँ मन्दिरदेखि तल झरेर पानी लिन आउने होइन, तिमीहरू चाहिँ तल्लो जातका हौ यहाँ किन आयो भनेर कुटपिट गर्ने खालको घटना भएको छ। र फेरि जिउभरि निलडाम रहेको भनेर प्रहरीले पनि भनेको छ। र उपचारमा संलग्न चिकित्सकले पनि अब धेरै हुन्छ खुट्टा र ढाडमा चाहिँ अब देखिने खालका थुप्रै चोटहरू रहेको भनेको छ। अब पानी थापेको न्युमा अब मान्छे भने त एउटै मान्छे होइन भने क्या होइन, त्यसमा होइन।
हो, खाने पानी त्यही, जमिनले फरक गरिरहेको छैन पानी कहाँबाट आइरहेछ भनेपछि हामी मान्छेले कसले पानी खान्छौँ भनेर त्यसलाई फरक गरिरहेछौँ दाइ।
र फेरि भनिएको चाहिँ के भन्दाखेरि अब तिमीहरू चाहिँ तल्लो जाति, हामी चाहिँ माथिल्लो जाति भनेर चाहिँ भन्नु भनेको त्यो अब मान्छेभन्दा ठुलो जात के हुन्छ क्या
हो, यसले पनि एउटा मान्छेको दाइ कुरूप मानसिकताको बारेमा पनि यसलाई हाइलाइट गर्छ। हामी जहिले पनि मानसिकता, अवेरनेस, चेतनाको कुरा गर्छौँ। चेतनाको कमीले गर्दाखेरि पनि दाइ हामी जतिसुकै शिक्षित भएर पनि हुँदैन, हामी समाजमा वर्षौँ अगाडि बढेर पनि केही नहुने रहेछ कि शिक्षाले मात्रै पनि दिन सक्दैन। त्यो चेतनशील हुनको लागि चाहिँ हामीले समाजमा आफूसँग भएको पोजिसनलाई पनि कसरी हेर्छौँ भनेर पनि हो दाइ। यो घटनाले फेरि एउटा निराशाजनक पक्कै नै घटना हो, तर यसले फेरि के हाइलाइट गरेको छ भने अझै पनि हाम्रो आवाज चाहिँ यस्तो दुर्व्यवहारलाई लिएर, यस्तो जातीय विवादलाई लिएर चाहिँ अझै बलियो आजको टाइममा चाहिँ हुनैपर्छ भन्ने कुरा नै हाइलाइट गर्छ क्या। अत्याचार सहनु पनि गलत हो, अत्याचारलाई गर्नु त पक्कै नै गलत हो, तर हामी सहनु पनि गलत हो। त्यही भएर यसको बारेमा आवाज उठाउनु पनि एकदमै महत्त्वपूर्ण हो।
हो। र हिजो पीडितले आवाज उठाइसकेपछि जसले चाहिँ पीडकलाई चाहिँ प्रहरीले पक्राउ गरेर कारबाही गरेको भन्ने चाहिँ समाचार आएको छ होइन।
हो,
अब तर एउटा कुरा चाहिँ के हुन्छ जस्तो अब अघि भने चाहिँ प्रियाले हो कि अब तपाईँ शिक्षित हुनु भनेको ज्ञानी हुनु चाहिँ होइन क्या। फेरि तपाईँले पढे लेखे चाहिँ पढ्नु भएको छ, तपाईँ साक्षर हुनुहुन्छ, तपाईँसँग डिग्री छ भनेको मतलब चाहिँ तपाईँ ज्ञानी, तपाईँ चेतनशील भन्ने कुरा चाहिँ होइन।
होइन, पक्कै पनि
र यदि चेतनशील भइन्थ्यो भने त यस्तो खालको घटनाक्रमहरू हाम्रो समाजमा त अहिलेको समयमा पनि हामीले चाहिँ भोग्नुपर्ने, देख्नुपर्ने, सुन्नुपर्ने, अनि हामीले कार्यक्रममा चाहिँ यस्तो भएछ, यो चाहिँ नहुनुपर्ने थियो भनेर भन्नुपर्ने भने त यो कति पीडादायी कुरा हो कि खासमा।
हो, पक्कै पनि दाइ। त्यही भएर हरेक चिज हाम्रो लागि एउटा घटनाले हामीलाई चेतनशील बनाउने अवसर पनि दिन्छ। एउटा नागरिक भएर हामीले चाहिँ यस्तो कुरामा चाहिँ कसरी सपोर्ट गर्छौँ भन्ने कुरा पनि फेरि दाइ अवसरको कुरा यहाँ पनि आउँछ। एक घटना यस्तो घटिसकेपछि कतिजनासँग अत्याचार भइरहेको, दुर्व्यवहार भइरहेको छ भने चाहिँ उहाँहरूलाई पनि कतै न कतै हिम्मत पनि आउन सक्छ कि यो अत्याचार नसहनको लागि, किनकि कानुनी दायरा एकदमै नै बलियो रहेको छ। कसैले पनि कसैलाई पनि जातपातको नाममा उत्पीडन गर्छ, दुःख दिन्छ, गाह्रो बनाउँछ भने ती व्यक्तिहरू कानुनी दायराभित्र पनि आउँछन्। हामीले कति धेरै यस्तो चाहिँ दाइ जातको नाममा चाहिँ विवादहरू गर्यो। काठमाडौँको सहरमा पनि दाइ हेर्ने हो भने भाडामै बसेका कति विद्यार्थीहरू होला, तर उहाँहरूको जातको कारणले सोधी सोधी होइन, उहाँहरूको कास्ट सोधी सोधी पनि भाडाहरू नदिने अवस्थाहरू देखेको छौँ।
नदिने हो।
विद्यार्थीहरूले कति आफ्नो भिडियोजहरू सामाजिक सञ्जालमा हालेको छन्, हालेको बापत कतिजनालाई अकाउन्टेबल पनि बनाएछ, कानुनी दायरामा पनि लिएर आएको छ। भनेपछि चाहिँ आफूसँग भइरहेको दुर्व्यवहारमा चाहिँ हामी आवाज नलुकाउँ। लडाइँ लामो नै छ दाइ, जब पनि हामीले जातीय विवादको कुरा गर्छौँ नेपालमा लामो छ यो लडाइँ, तर यो लडाइँमा लड्नको लागि चाहिँ हामी चाहिँ पछि पर्नु भएन र हामी पनि त्यो सबै आवाजहरूको साथ दिन चाहन्छौँ जसमाथि चाहिँ यस्तो दुर्व्यवहार भइरहेको छ। किनकि दुर्व्यवहारको अर्को आन्सर भनेको कानुनी दायरामा ल्याउनु नै हो र प्रहरी प्रशासनमा लिएर आएर उहाँहरूलाई चाहिँ कानुनी दायरामा राखेर चाहिँ आफ्नो लडाइँ लड्नु नै हो भन्ने चाहिँ दाइ त्यो चाहिँ एउटा उत्तर हो जस्तो लाग्छ।
अब पश्चिमको खबर चाहिँ त्यो अब हुन्छ नि, अब धारामा पानी थापेको भनेर कुटपिट गरेको आएको छ अर्घाखाँचीबाट। र अर्को पूर्वतिर जाउँ हामी होइन, खोटाङको खोट्याङ गाउँपालिकामा चाहिँ के भएछ भनेदेखि यो अन्तर्जातीय विवाह गर्ने 9 जोडीलाई सम्मान गरेको भनेर खबर पनि आएको छ कि। अब खबर पनि कस्ता कस्ता खबर आउँछन् कि होइन, फरक फरक खालको क्या।
हो हो दाइ, पक्कै पनि। र हजुर दाइ, र यसले पक्कै पनि फेरि हाइलाइट के गर्छ भनेर भन्दाखेरि देशको सुशासनले बनाउन खोजिरहेको प्रयास अन्तर्जातीय विवादलाई हटाएर अन्तर्जातीयलाई हामीले कसरी चाहिँ समानतासँग चाहिँ समाजले एउटा रिस्पेक्टसम्म हेर्न सक्छौँ भनेर चाहिँ अन्तर्जातीय विवाह गर्ने 9 जोडीलाई चाहिँ सम्मान गरेको छ खोटाङको गाउँपालिका 9ले, जहाँ चाहिँ लिचकी रामेचेमा चाहिँ अन्तर्जातीय विवाह गर्नेहरूलाई चाहिँ सम्मान गरिसकिएको छ। मङ्गलबार आयोजित कार्यक्रममा चाहिँ अन्तर्जातीय विवाह गर्ने 9 जोडीलाई सम्मान गरेको र जोडीलाई सम्मान पत्र सँगसँगै चाहिँ यातायात खर्च बापत 2000 रुपियाँको दरले चाहिँ नगदसहित सम्मान गरेको, सम्मानसहित जातीय छुवाछुत कसुर र सजाय ऐन 2000 हेर्ने हो भने 2068 सम्बन्धी चाहिँ परीक्षण समेत दिएको आयोजकले पनि जनाएको छ दाइ।
यो चाहिँ भनेको त अब जस्तो हामी कहाँ चाहिँ अब अहिले पनि त छुवाछुत वर्जित छ होइन, भने यो चाहिँ त्यो दण्डनीय अपराध हो भनेर भनेको छ होइन। अब त्यसलाई अब त्यसमाथि पनि अझ अन्तर्जातीय विवाह चाहिँ गर्दाखेरि चाहिँ हुन्छ अब यो चाहिँ के चाहिँ हुन्छ, अथवा अब तपाईँहरूले चाहिँ आफ्नो सुरक्षा कसरी अनुभूत गर्ने, अथवा त्यो गर्न पाउँदा अब मान्छेलाई कहिले कहिले हुन्छ नि छुटाउने भनेर चाहिँ अभिभावकहरू चाहिँ सक्रिय भएर लाएर पनि गरेको हुन्छन्।
हो
यस्तो यस्तो कन्डिसनमा चाहिँ हुन सक्दैन भनेर सायद उहाँहरूलाई त्यो प्रशिक्षण पनि दियो होला। र प्रशिक्षित हुनु चाहिँ सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो होइन।
हो
नभए हामीलाई कतिपय अवस्थामा चाहिँ के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने पनि थाहा हुन्न नि त कहिलेकाहीँ।
हो दाइ, त्यसले नै बालबालिकाको भविष्यदेखि लिएर हरेक चिजलाई जोडिरहेको हुन्छ। त्यही भएर अन्तर्जातीय विवाहको हामी जब कुरा गर्छौँ यसलाई चाहिँ कानुनी रूपमा हामीले चाहिँ त्यसलाई दायरामा ल्याइराख्दाखेरि चाहिँ समाजले पनि अन्तर्जातीय विवाहलाई हेर्ने दृष्टिकोण चाहिँ अब बदलिने समय आइरहेको छ। र कसैलाई पनि जात जातको मायाको दाइ कुनै पनि अर्को भाषा हुन्छ जस्तो लाग्दैन, मायाले खालि माया मात्रै हेर्छ, अरू केही पनि हेर्दैन जस्तो लाग्छ। म पनि एउटा अन्तर्जातीय विवाहको छोरी हो दाइ, म होइन बाहुन र राई मिक्स्ड हो भनिसकेपछि।
म एकदम प्राइड लिन्छु त्यसमा। तर यो प्राइड यहाँसम्म आउनको लागि एकदमै यात्रा लामो थियो। कुनै पनि अन्तर्जातीय विवाह गरेको जोडीको जीवन हेर्ने भने उनीहरूको परिवारको जीवन त्यति सहज हुँदैन। उनीहरूले धेरै समाजबाट छुट्याएका धेरै यातनाहरू सहनु परिरहेको हुन्छ। एक तरिकाले एकतर्फ कानुनले हामीलाई एकदमै मद्दत गरिरहेको छ भने समाजले अझै पनि यो कुरालाई एक्सेप्ट गरिरहेको हुँदैन। त्यही भएर समाजसँग लड्ने यो लडाइँ यति लामो छ, निरन्तर छ, तर यो लडाइँमा हामी हार्नु भएन, हाम्रो थाक्नु पनि भएन, आवाज हामी बलियो बनाउँदै लिएर जानुपर्छ।
थाक्नु पनि भएन फेरि।
किनकि हामी जति बलियो हुँदै जान्छौँ त्यसपछि चाहिँ यो समाज पनि हामीसँग थाक्छ अनि समाज पनि तल पर्छ जस्तो लाग्छ दाइ। त्यही भएर चाहिँ हामी अघि बढिराखौँ। शिक्षा, हामीले चाहिँ शिक्षा पाउनको लागि शिक्षादेखि लिएर अपर्च्युनिटिजदेखि लिएर हरेक चिजको लागि चाहिँ त्यत्तिकै नै करियरमा चाहिँ सक्सेसफुल हुनेतिर लागौँ र कानुनले हामीलाई यसरी सपोर्ट गर्छ भने दाइ हिम्मत अझै पनि आउँछ। र यो अन्तर्जातीय विवाहको यो उदाहरण बनाउनु पनि आवश्यक छ, किनकि त्यही फेरि पनि दाइ हाइलाइट गर्छ, मायाको खालि माया मात्रै के हो भन्ने कुरा हेर्नुपर्छ, त्यसमा जोडेको उसको जात, उसको पैसा कति छ, ऊ के हो कसो हो भन्ने कुरालाई प्राथमिकतामा चाहिँ पक्कै पनि राख्नु हुँदैन।
र फेरि यो सङ्घर्ष गर्न चाहिँ छोड्नुहुन्न भन्ने कुरा त हामीले हिजो मे 1 को कुराकानी गर्दा नै आयो नि होइन।
हो हो
अब 1886मा भएको कुरा होइन, 98 पछि आएर अब चाहिँ 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा आराम चाहिन्छ भन्ने कुरा चाहिँ पनि माग्नुपर्ने अवस्था जब जसरी सुरु भयो, अनि त्यसपछि अहिले त्यो चाहिँ त्यो त अहिले नयाँवालाले चाहिँ त्यो पहिलेदेखि पाइरहेको थियो भन्ने जस्तो खालको लाग्छ नि त होइन।
हो हो
भने कोही व्यक्तिले अथवा संस्थाले लामो समयसम्म गरेको सङ्घर्ष र बलिदानीका आधारमा प्राप्त हुने चिज हो नि त होइन।
हो
जस्तो अहिले पनि हामी अन्तर्जातीय विवाह कुराकानी गर्छौँ भन्दै यो अवस्था किन आयो भन्दाखेरि कुनै समय चाहिँ अन्तर्जातीय विवाह गरेका जोडीहरूले पाएको दुःख होइन, यातना र समाजले दिएको प्रताडनालाई उनीहरूले त्यसलाई एउटा शिक्षाको रूपमा ग्रहण गरेर अनि आफ्नो आवाज बुलन्द पार्दै गर्दाखेरि अहिले बिस्तारै अहिले कानुन बनेर आएको अवस्था नहुने होइन फेरि
हो यातना पक्कै पनि दाइ। र त्यही कानुनको चाहिँ हामीले चाहिँ कानुनलाई पनि हामीले चाहिँ प्रयोग गर्नुपर्छ। कानुनलाई पनि सम्मान गर्दै यस्ता कुनै पनि धाराहरू हाम्रो सहयोगमा छ, यदि छैन भने पनि आवाज चाहिँ उठाउनु पर्छ दाइ।
उठाउनुपर्छ।
सुरुवात त्यहीबाट हुन्छ। समाजमा चेतना ल्याउने हो भने आवाज कतै न कतै हामीबाटै सुरु हुनुपर्छ र त्यही भएर पनि हामी बिस्तारै बिस्तारै चाहिँ कुनै न कुनै निष्कर्षतिर र समाजलाई एउटा समानतातिर लिएर जाने पनि प्रयास गर्न सक्छौँ। र यो प्रयास सँगसँगै हामीले कुरा गरिरहेको छौँ दाइ, समाजका यति धेरै विभिन्न विवादको कुरा गरिरहेको छौँ। समाज सँगसँगै अर्को पक्ष जुन त्यत्तिकै हाम्रो लागि महत्त्वपूर्ण हुन्छ दाइ, वातावरणको पक्ष पनि छ। वातावरणको पक्ष किन महत्त्वपूर्ण छ भनेर भन्दाखेरि हरेक चिज तब फङ्सन गर्न सक्छ जब यो वातावरण छ। जब यो संसारै छैन त हामीले के को लागि यत्रो लडाइँ लड्छौँ जस्तो पनि लाग्ने क्या दाइ। तर यो लडाइँको लागि एकदमै हामीले एकदम दुर्व्यवहार गरिरहेको कोही छ भने त्यो नेचर पनि हो दाइ। र नेचरमा के भइरहेको छ भनेर भन्दाखेरि हामीले हरेक दिन प्रयोग गर्ने जुन प्लास्टिकको हो दाइ, प्लास्टिक हामीले एकचोटि युज गर्छौँ, फेरि फालिदिन्छौँ, फेरि अर्कोचोटि सामान किन्दा फेरि अर्कोचोटि प्लास्टिक गर्छौँ। सो यो प्लास्टिकको एक्चुअली असर चाहिँ के हो भन्ने चाहिँ एउटा अध्ययन भइरहेको छ, जहाँ चाहिँ देशभरको लगभग हेर्ने हो भने 56 एउटा जति चाहिँ स्थानीय तहमा चाहिँ प्लास्टिक जन्य फोहोरको अनुसन्धान हुँदैछ, रिसर्च हुँदैछ, जहाँ चाहिँ यसले चाहिँ देशभरि नै चाहिँ कस्तो खाले प्लास्टिक जनको फोहोरको प्रकार, प्रकृति, व्यवस्था कसरी गरिएको छ भनेर चाहिँ यसको चाहिँ नमुनाको रूपमा चाहिँ देशभरमा पनि यसको अध्ययन भइरहेको छ कि एक्चुअली प्लास्टिकको इम्प्याक्ट के छ, यसलाई कसरी चाहिँ आइडेन्टिफाई गर्ने, मान्छेहरूले कस्तो कस्तो प्लास्टिक युज गर्छ भनेर चाहिँ एउटा डिटेल चाहिँ दाइ गर्ने चाहिँ निर्णय लिएको छ, जुन चाहिँ यो चाहिँ दिगोपनको लागि पनि होइन दाइ, दिगोपना केन्द्रले चाहिँ लिएको जिम्मा पनि हो, जसले चाहिँ यो अध्ययनको रिपोर्ट निकालेर चाहिँ प्लास्टिक जन्य पदार्थहरू जति पनि छ त्यसलाई त्यो फोहोरको चाहिँ एक्चुअली के हो, कस्तो हो, समाजमा हामीले प्लास्टिक हरेक दिन कसरी युज गरिरहेको छौँ, कसरी यसलाई ल्यान्डफिलमा लगिरहेको छौँ भन्ने कुराको चाहिँ अध्ययन दाइ यो एकदम महत्त्वपूर्ण अध्ययन पनि हो जस्तो लाग्छ।
र यो अग्नि दिगोपना केन्द्रले चाहिँ यसको अध्ययनको जिम्मा पाएको छ र अहिले चाहिँ उसले अब बागलुङ नगरपालिकासहित गण्डकी प्रदेशका हुन्छ नि अब 5 र देशैभरका अघि प्रियाले भनेको 56 स्थानीय तहमा एकैसाथ अध्ययनको काम भइरहेको भनेर रहेछ। र फेरि यो वर्ल्डमा हेर्ने हो भने यो प्लास्टिक फोहोर जुन छ नि, फोहोरका प्लास्टिकका कारणले चाहिँ उब्जिने फोहोरमा चाहिँ अब यो 14% चाहिँ प्लास्टिक जन्य फोहोर नै हुँदो रहेछ होइन।
हो हो
र फेरि यो बागलुङको नगरपालिकामा चाहिँ हेर्ने हो भने चाहिँ त्यहाँ 25 देखि 30% प्लास्टिक जन्य फोहोर चाहिँ उत्पादन भएको भनेर अध्ययन देखायो क्या। भनेपछि वर्ल्डमा खासमा हुनुपर्ने 14, अब हाम्रोमा 30 भइसक्यो क्या।
भने हामी कति धेरै प्लास्टिकप्रति चाहिँ हाम्रो डिपेन्डेन्सी बढाइरहेछ। अब यसले फेरि कहिलेकाहीँ ढलहरू पनि जाम गरिदिने हुन्छ, यो कुहिँदा नि कुहिँदैन फेरि होइन।
हो दाइ, काठमाडौँमा जब एकदमै ठुलो भारी वर्षा आएको थियो गत वर्ष, हेर्ने हो भने जब पानी सुक्दै गयो, प्लास्टिक हामीलाई के पछाडि छोड्दैन, प्लास्टिक पछाडि छोड्दै भनेपछि प्लास्टिकको मिसयुज र हामीले गर्न नजानेको तरिकाले गर्दाखेरि प्लास्टिकले गर्दा इन्भाइरोमेन्टलाई कतिसम्म इम्प्याक्ट गरेको छ भने त प्रशस्त यस्तो धेरै उदाहरण छ दाइ। यो अध्ययन जुन छ, यो अध्ययन चाहिँ पहिलोपटक हुन लागेको अध्ययन पनि होइन दाइ। यसअघि चाहिँ 2013मा चाहिँ एसियाली विकास ब्याङ्क र 2020मा विश्व ब्याङ्कले चाहिँ प्लास्टिक जन्य फोहोरको विषयमा चाहिँ नेपालमा चाहिँ पहिलोपटक अध्ययन पनि गरेको हो। र यो अध्ययन गरिसकेपछि चाहिँ नेपालमा पनि प्लास्टिक युज त्यत्तिकै नै हफाजाट भइरहेछ। ल्यान्डफिल जुन दाइ हामी जहिले पनि कुरा गरिरहेको हुन्छ, सिस्डोलको डाँडाहरूको कुरा गरिरहन्छौँ, यो व्यवस्थित नहुनुको कारण पनि व्यवस्थित गर्नै नसकिने प्लास्टिक हो दाइ।
भइरहेछ।
प्लास्टिकहरू डिग्रेडेबल हुँदैन, हामीले कुहिने फोहोरलाई पो कुहाएर चाहिँ त्यसको मल बनाउन सक्छौँ, प्लास्टिकको त के पनि नै गर्न सक्दैन। र एउटा प्लास्टिक गल्नको लागि दाइ वर्षौँ वर्ष त्यो गल्दा पनि गर्दैन होइन। अनि त्यो भइसकेपछि त्यही प्लास्टिक पुग्छ नदीमा, त्यही प्लास्टिकको टुक्रा टुक्रा माइक्रो प्लास्टिक हुन्छ जुन माछा हामीले खान्छौँ होला, जुन पानीमा हामी गइरहेको छौँ भने दाइ हामीले प्लास्टिक हाम्रै जिउमा चाहिँ लिएर आइरहेको छौँ।
त्यहाँ पनि
कुनै पनि ठाउँ चाहिँ प्योर हुन सकेको छैन, किन जता पनि एउटा सानो सानो माइक्रो प्लास्टिकदेखि प्लास्टिक छ। र संसारको सबसे ठुलो पल्युसन नै हामीले हेर्ने हो भने प्लास्टिक पल्युसन पनि छ। सो यसको निष्कर्ष निकाल्नको लागि त अध्ययन पनि, अध्ययन सँगसँगै चाहिँ यो अध्ययनले गर्नुपर्ने चाहिँ कार्यहरूलाई पनि त्यतिकै नै हाइलाइट गर्छ।
अझ यसलाई सरल भाषामा भन्ने हो भने प्रिया कि यस्तो प्लास्टिकको प्रयोग कम गर्ने कि हामीले होइन।
हो
जस्तो हामी पनि जस्तो काहीँ केही सामान किन्न जान्छौँ भने अब हामी घरबाट आफ्नो झोला बोकेर जाँदैनौँ, त्यहाँबाट प्लास्टिककै झोला लिएर आउँछौँ।
हो हो
अनि फेरि एकपटक ल्याउँछ, फेरि अघि प्रियाले भने जस्तो फेरि अर्कोपल्ट जाने भने अर्कै प्लास्टिक बोकेर आउँछौँ कि हामी।
हो
हामी घरबाट चाहिँ हुन्छ नि जाने कपडाका चाहिँ झोलाहरू होलान्, जुटका झोलाहरू होलान् अथवा इभन कागजकै झोला पनि होलान् होइन।
हो अल्टरनेटिभ्स टन्नै छ दाइ।
ती त्यो प्रयोग गऱ्यो भने मात्रै पनि केही हदसम्म कम हुन्छ कि भन्ने मन।
हो, पक्कै पनि दाइ। र यो अध्ययन सुरु गर्नको लागि त्यही हिसाबले कार्यहरू अघि बढ्दैछ। तर पक्कै पनि अध्ययन अघि बढिराख्दाखेरि प्लास्टिकको युज हामीले नै गर्ने हो र यसलाई चाहिँ सहज बनाउनको लागि अल्टरनेटिभ युज गर्नुहोला, प्लास्टिकको अल्टरनेटिभहरूलाई नै प्राथमिकतामा राख्नुहोला। एउटा सस्टेनेबल दिगो समाज संसार बनाउनको लागि चाहिँ हाम्रो एभ्री डे ह्युमन एक्टिभिटिजहरूलाई नै हामीले प्रश्न गर्नुपर्ने हुन्छ, त्यसमा चेन्ज ल्याउनु पर्ने हुन्छ भन्दै अब गुड मर्निङ नेपालबाट पालो भएको छ अर्को यो छोटो ब्रेकको। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। अब चर्चा गरौँ विदेशमा के भइरहेको छ भनेर। यो देशको इलेक्सनले पक्कै पनि नेपाल र धेरै नेपाली विद्यार्थीहरूलाई पनि असर गर्छ। यो कहाँको कुरा गरिरहेको छौँ भन्दा अस्ट्रेलियामा। अस्ट्रेलियामा अहिले चुनावी माहौल छ, जुन चुनावी माहौलको नतिजा भोलि अन्त्य हुँदैछ, जहाँ दुई पार्टीको बिचमा यो युद्ध जुन छ, इलेक्सन्सको जुन युद्ध छ, यसले पक्कै पनि धेरैवटा कुराहरू चेन्जेस ल्याउन सक्छ र त्यो चेन्जेसहरूले पक्कै पनि नेपाली विद्यार्थी र नेपालीहरूको भविष्यमा पनि यसले चाहिँ ठुलो डिसिजन्सहरू पनि ल्याउन सक्छ, चेन्जेसहरू ल्याउन सक्छ। त्यही भएर अस्ट्रेलियाको यो संसदीय निर्वाचन जुन छ त्यो चाहिँ स्वस्थ, महँगी आवास र अध्ययनमा चाहिँ मुख्य एजेन्डाहरू राखेर चाहिँ शनिबार संसदीय निर्वाचन हुँदैछ।
र फेरि यो अब तल्लो र माथिल्लो सदन गरी अस्ट्रेलियामा 226 सिटको लागि चाहिँ निर्वाचन हुन्छ र त्यसमा चाहिँ अब तल्लो सदनमा 151 जना निर्वाचित हुने प्रावधान रहेको छ भने माथिल्लो सदन जसलाई सिनेट भनेर भनिन्छ त्यहाँ चाहिँ 76 जना चुनिन्छन्। र आशा गरौँ कि अब हरेकपल्ट गभर्मेन्ट चेन्ज हुने बित्तिकै हुन त बेला बेलामा यो नेपाली स्टुडेन्टहरूको लागि अथवा इभन विदेशका विद्यार्थीहरूको लागि चाहिँ बेला बेला त्यो उनीहरू त्यो लजहरू चेन्ज गरिरहेको हुन्छ होइन।
भेरी स्ट्रिक्ट पनि भइरहेको हुन्छ,
र अहिले पछिल्लो समय अलि गाह्रो छ भनेर सुन्नुमा आएको पनि छ होइन।
गाह्रो पनि छ अस्ट्रेलिया।
र यो संसदीय निर्वाचनपछि बन्ने सरकारले चाहिँ त्यसमा केही हेरोस् भनेर हामी आशा गरौँ होइन।
हो, हेरौँ दाइ कसले जित्छ, तर जित जसको भए पनि हाम्रो लागि यो अस्ट्रेलियाको न्युज इलेक्सन सँगसँगै चाहिँ एउटा उत्साह किन पनि छ दाइ। यहाँ नेपाली उम्मेदवार पनि छन्, दावेदार पनि छन्, त्यो भएको भएर पनि एकदमै खुसीको कुरा छ।
नेपाली मूलका।
यहाँ चाहिँ नेपालको मूलको युवा विनोद पौडेलले पनि उहाँले चाहिँ सिडनीको म्याकार्थर निर्वाचन क्षेत्रबाट चाहिँ लिबरल तर्फबाट चाहिँ संसदीय निर्वाचन उम्मेदवार पनि बनेको छन्, जुन चाहिँ हामी नेपालीहरूलाई पक्कै पनि गर्व गर्ने कुरा पनि हो दाइ, किनकि आफ्नो जीवनको भविष्यलाई लिएर अरू ठाउँहरू जाँदाखेरि चाहिँ हामीले त्यो भविष्यलाई हेर्ने दायरा पनि हामीले एकदम लिमिट गरेको छौँ, हामीले एकदम दुःखदायी मात्रै हुन्छ भनेर सोचेका छौँ। तर केही व्यक्तिहरू पनि यस्ता हुन्छन् जसले चाहिँ पोलिटिक्स जोइन गरेर पोलिटिकली पनि आफूलाई चाहिँ अगाडि लिएर आएर चाहिँ एउटा राम्रो उदाहरण चाहिँ धेरै युवाहरूको लागि, धेरै नेपालीहरूको लागि पनि बन्न सकेको छन्। र अहिले विनोद पौडेल यो निर्वाचनमा उठ्नु भनेको नै त्यतिकै नै यसले चाहिँ उत्साह र यसले चाहिँ एउटा प्राइड पनि दिने रहेछ।
र यदि कथम कदाचित विनोद पौडेल निर्वाचित हुनुभयो भने उहाँ चाहिँ नेपाली मूलको पहिलो सांसद हुनुहुन्छ, अस्ट्रेलियाली सांसद होइन। त्यस कारणले गर्दाखेरि पनि नेपाली समुदायले चाहिँ उहाँलाई जिताउनका लागि लामो समयदेखि क्याम्पेन सुरु गरिसकेका छ।
हो
र फेरि हाम्रो चाहिँ फेरि यो भोटिङमा नेपालीहरूको एकदम राम्रो छ नि त फेरि होइन, जहाँ भोटिङ हुन्छ त्यहाँ चाहिँ चाहे त्यो अनलाइन भोटिङ होस् अरू अफलाइन भोटिङ होस्, भोट गरेर जिताउने भन्ने छ।
हो दाइ, नेपाली फेभरेट नेपालीहरू।
अब त्यहाँ नेपाली समुदायको प्रभाव कति छ भन्ने कुरा पनि युवा नेता विनोद पौडेलको यो चुनावको नतिजाले पनि सायद पुष्टि गर्छ होला होइन पछि।
हो हो पक्कै पनि दाइ। र हामी विनोद पौडेललाई अहिलेदेखि नै यो यात्रा जुन लामो छ दाइ, भोलि त निर्णय हुन्छ होला, तर यत्रो लामो यात्रा चाहिँ पोलिटिकली अघि आउनु भनेको पनि पोलिटिकल युथ लिडरसिप चाहिँ अर्को कन्ट्रिजमा गएर गर्नु भनेको एउटा राम्रो उदाहरण र निभ राख्नु पनि हो। र सुरुवातको लागि पक्कै पनि विनोद पौडेललाई अहिलेदेखि नै हामी बधाई दिँदै भने अर्को प्रसङ्गतिर राखौँ जुन चाहिँ अमेरिका र युक्रेनसँग जोडेको छ। अमेरिका र युक्रेनको एउटै कुरा अग्रिमेन्ट या मिटिङ भनेको जुन अहिलेसम्म पनि भाइरल छ is how America grilled Ukraine president. तर त्यो भइसकेपछि अब कस्तो होला त भविष्य अमेरिका र युक्रेनको भनिराख्दाखेरि अमेरिका र युक्रेनले एकदम हिस्टोरिकल अग्रिमेन्ट साइन गरेको छ, जसलाई चाहिँ रिकन्स्ट्रक्सन इन्भेस्टमेन्ट फन्ड पनि भन्न सक्छौँ, जसले चाहिँ युएसको डिपार्टमेन्ट अफ फाइनेन्सले प्रेस रिलिज गर्दै चाहिँ एउटा यो हिस्टोरिक चाहिँ नेचुरल रिसोर्स अग्रिमेन्ट भएको छ युक्रेनसँग, जुन अग्रिमेन्टले चाहिँ युएसलाई धेरै फाइदा लिएर आउँछन्। पहिला बाइडेनले एकदम बेफाइदा गरेन युक्रेनलाई टन्नै पैसा दिएर भने अब चाहिँ हामीले पैसा ल्याउँछौँ युक्रेनलाई भनेर पनि डोनाल्ड ट्रम्पले आफ्नो स्टेटमेन्ट पनि दिएका छन् दाइ।
र अब यो चाहिँ खासमा पहिले पनि अब जतिखेर चाहिँ जेलेन्स्की अमेरिका भ्रमणमा गएका थिए होइन, त्यहाँ उहाँले चाहिँ व्हाइट हाउसमा जुन खालको व्यवहार भयो त्यसपछि अब हुन्न कि भनेर लागेको थियो।
हुन्न अग्रिमेन्ट यस
तर अहिले कम्तीमा अब यो पिसतर्फ अगाडि बढेको हुन त अब खनिजमा चाहिँ युक्रेनको खनिजमा अब अमेरिकी हुन्छ नि त्यहाँ अब उसको अधिपत्य हुने हो कि एकाधिकार हुने हो कि भन्ने कुरा पनि आएको छ।
हो,
तर खैर जे भए पनि यो पिसको लागि चाहिँ अब त्यो अगाडि बढ्नुपर्ने जस्तो देखियो फेरि होइन यो।
पक्कै पनि युक्रेनको रेयर मिनरल्सहरू जुन छ त्यो सबैको लागि एउटा आम्दानीको एकदमै राम्रो स्रोत पनि मानिन्छ। सो रिकन्स्ट्रक्सन इन्भेस्टमेन्ट फन्ड पक्कै पनि सफल होस् भन्दै अब अर्को प्रसङ्गतिर लाग्यौँ। हामीले कुरा गऱ्यौँ प्लास्टिकको। प्लास्टिकले सबसे धेरै संसारमा पल्युट गरिरहेको भने ओसियन। ओसियनमा को हुन्छ भनेर भन्दाखेरि माछाको फिसको इकोसिस्टम, र फिस भनिसकेपछि वर्ल्डकै धेरैजना मान्छेलाई fish is always the favourite. र आज त्यस्तै एकदम महत्त्वपूर्ण दिन छ world tuna day. World tuna day भनेपछि आजको दिनमा चाहिँ यो इन्डस्ट्रीलाई प्रमोट गरिन्छ, जहाँ चाहिँ टुना फिसिङ, टुना कन्जर्भेसन र म्यानेजमेन्ट अफ टुनालाई चाहिँ सेलिब्रेट गरिन्छ। किन भनेर भन्दाखेरि टुना एकदमै रिच हुन्छ ओमेगा 3मा, जसले गर्दा चाहिँ मिनरल प्रोटिन्स र भिटामिन B12 भएको भएर पनि टुनाको डिमान्ड र टुनाप्रतिको क्रेज भन्यो भने चाहिँ वर्ल्डभरि नै त्यतिकै छ। तर वर्ल्ड टुना डेले केलाई प्राथमिकता दिन्छ भनेर भन्दाखेरि चाहिँ हामीले चाहिँ टुनालाई, फिसिङ टुनालाई चाहिँ एकदम कन्जर्भ र ओभर होइन कि यसलाई लिमिट गरेर चाहिँ यसलाई चाहिँ व्यवस्थित ढङ्गले चाहिँ अघि लिएर जानुपर्छ भनेर पनि आजको दिनमा चाहिँ दाइ चर्चा हुन्छ।
र टुनाबाट फेरि अब यो ओमेगा 3 होइन, भाइटामिन B12 पनि पाउने पनि भएको कारणले गर्दाखेरि पनि अब अलि यसको खपत पनि बढ्छ नि त फेरि।
हजुर हो पक्कै दाइ। र युएन जेनरल एसेम्ब्लीले चाहिँ आजकै दिनलाई चाहिँ डेजिग्नेट गरेको हो 9 वर्ष अगाडि, जहाँ चाहिँ रेस्पोन्सिबल टुना फिसिङलाई चाहिँ प्रायोरिटी दिनको लागि र 2027सम्म चाहिँ उहाँहरूको टार्गेट भनेको चाहिँ sustainable tuna fishing by 2027 बनाउने हो, जहाँ चाहिँ टुनाको स्टकलाई चाहिँ कसरी चाहिँ सस्टेनेबल लेभल्सहरू लगाएर र एम्बिसियस गोल जुन चाहिँ हामीले सस्टेनेबल टुना फिसिङ र बायोडाइभर्सिटी कन्जर्भेसनलाई प्राथमिकता दिने भनेर। नेपालमा टुनाको पनि मार्केट एकदमै राम्रो र टुना पनि धेरैजनाको एभ्री डे एसेन्सियल्समा नै आउने गर्छ। सो टुना खाँदै हुनुहुन्छ भने टुनाको कन्जम्सनलाई पनि हामीले चाहिँ प्र्याक्टिस गर्ने तरिका पनि एकदमै नै प्राथमिकतामा दिनुपर्ने हुन्छ भन्ने आजको वर्ल्ड टुना डेको सेलिब्रेसनको उत्साह अगाडि लग्दै भने अब आज इतिहासतिर लागौँ र आज इतिहासमा अर्को महत्त्वपूर्ण दिन छ।
र त्यो चाहिँ भनेको ओसामा बिन लादेन जो चाहिँ हुन्छ नि अब अल कायदाका फाउन्डर हुन् होइन, ओसामा बिन लादेनलाई चाहिँ युएस कमान्डोले आजको दिन सन् 2011 जबकि 2001मा चाहिँ त्यो ट्विन टावरमाथि आक्रमण भयो होइन, त्यसपछि टार्गेट थियो र त्यसको 10 वर्षपछि चाहिँ युएस कमान्डोले चाहिँ आजको दिन ओसामा बिन लादेनमाथि अब विजय प्राप्त गर्यो भने कि उहाँको निधन भयो भने कि अब मारिए भन्ने भनौँ न
हो, त्यसपछिदेखिको टार्गेट थिएन ओसामा बिन लादेन मारिन्छ, जसको त्यो टाइमको लिडरसिप प्रेसिडेन्सी ब्यारेक ओबामाको रहेको थियो। पक्कै पनि ओसामा बिन लादेन, संसारमा पिस चाहिन्छ र पिसलाई पनि दाइ इफेक्ट गर्ने यस्ता धेरै व्यक्ति हुन्छन्, त्यो व्यक्तिको पनि अन्त्य पक्कै पनि चाहिन्छ, किनकि सुरुवात हामीलाई शान्तिकै नै हो। र यही भन्दै अब इतिहासमा आजकै दिन एकदमै महत्त्वपूर्ण दिन छ। आज दुई एकदम विशेष अतिथिको, दुई अतिथि भन्न आए दाइ, दुई व्यक्तित्व अतिथि भए कस्तो हुन्थ्यो होला, वा मैले मेनिफेस्ट गरेँ हाम्रो अतिथि डेभिड बेकम भयो भने कस्तो होला भन्ने यो भावनासँगै आज डेभिड बेकमको जन्मदिन रहेको छ।
व्यक्तित्व। र उनी अब फुटबलर हुन्, कोच पनि भए र मोडल पनि हुन् र होइन, र डेभिड बेकम नेपाल पनि आएका थिए होइन, सायद अब त्यतिखेर चाहिँ गुड मर्निङ चलाउनु पाएको अतिथि पनि हुन्थ्यो कि होइन।
हो, हुन सक्थ्यो त, you never know.
र बेन्डिट लाइक बेकम भन्ने त त्यो उनै छ, फ्रिकी खाने। मैले म्यान्चेस्टर युनाइटेड चाहिँ हेर्न थालेको नै बेकमको कारणले हो। पछि रियल मड्रिड गएपछि पनि मैले हेरेँ, जबकि उनले आफ्नै चाहिँ मियामी क्लब पनि उनले अमेरिकी क्लब पनि ओन गर्छन्, को ओन गर्छन् उनले पनि।
हो दाइ, र त्यस्तै गरेर उहाँले अहिले आजको आफ्नो इतिहासमा हेर्ने हो भने 9 मेजर ट्रफिज क्लबबाट देख्नु भएको छ, 115वटा गेम फ्रम इङ्ल्यान्ड खेल्नु फर इङ्ल्यान्डमा अपियर हुनुभएको छ। त्यस्तै गरेर 2005मा Pele named Beckham one of the greatest 100 living प्लेयर्समा पनि डेभिड बेकम परेको छन्। आज डेभिड बेकमको जन्मदिन छ, स्पोर्ट्सको एकदमै नै इम्पोर्टेन्ट नेम। र त्यस्तै गरेर अब सिनेमाको अर्को इम्पोर्टेन्टको नामको कुरा गरौँ। एकदमै जब पनि हामी सिनेमाटोग्राफीको कुरा गर्छौँ, सिनेमाको कुरा गर्छौँ, सिनेमा कस्तो हुनुपर्छको एउटा राम्रो सुरुवात र धेरै राम्रो उदाहरण बनाउन सकेको यी व्यक्तिको त्यो जन्म पनि आजको दिन भएको। 1921मा सत्यजित रायको आजको दिन जन्म भएको थियो। Indian director, producer, screen writer तर most influential film directors in the history of cinema नै उहाँलाई भनिन्छ दाइ। इन्डियन सिनेमासम्म मात्रै उहाँलाई लिमिट गरिदिँदैन। उहाँले भारत रत्न एकाडेमी अनरी अवार्ड पनि पाउनु भएको थियो, पद्मभूषण वा
हो, पहिलो व्यक्ति होला सायद उहाँ होइन, अब चाहिँ जसले चाहिँ अनररी अस्कर अवार्ड पाउनुभयो 1992मा, र त्यही वर्ष उहाँको निधन भयो फेरि होइन।
यस
फेरि
हो दाइ, पद्मभूषण, बाफ्टादेखि यति धेरै अवार्ड पाउनु भएको छ सत्यजितको फिल्म मेकिङ सेन्सले गर्दा, डिरेक्टर भ्यूले गर्दा। उहाँको फिल्म्स लाइक अपु ट्रायोलोजी त एकदमै नै पपुलर रहेको छ। पाथर पाचली, पञ्चली, अपराजित र अपुर संसार, त्यस्तै गरेर चारुलता, जस लागर महानगर, त्यसै गरेर नायक the hero 1966मा बनेको नायक the hero जस्तो फिल्महरू बनाएर पनि उहाँ निकै नै पपुलर हुनुहुन्छ।
पञ्चोली अपराजितो।
कोलकातामा जन्मेका सत्यजित रायको आज पनि जब पनि हामी फिल्म मेकिङको कुरा गर्छौँ, धेरैजनाको लागि उदाहरण र राम्रो लिड लिने व्यक्तिमा उहाँको नाम आउँछ। आज उहाँको जन्मदिन छ र यस्तै गरेर आजको फ्राइडे हामीले मुभिजको केही अपडेट दिएपछि आज पक्कै नै सत्यजित रायको फिल्मसहरू हेरेर पनि तपाईँले आजको फ्राइडेलाई चाहिँ सेलिब्रेट गर्न सक्नुहुन्छ। एकदमै राम्रो राम्रो सिनेमाज, राम्रो चिज जसले हाम्रो पोजिटिभ माइन्ड थिङ्किङलाई, वेलबिङलाई प्रमोट गर्न सक्छ, त्यस्तै कुराहरू गर्नु भन्दै अब भने गुड मर्निङ नेपालबाट बिदा लिने समय भइसकेको छ। भोलि शनिबार हामी एक दिन आउँदैनौँ, आइतबारदेखि फेरि पनि हजुरहरूसँग भेट हुन्छ। अहिले भने हामीलाई बिदा दिनुहोला, तर हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। धन्यवाद, नमस्ते।